चिन्यौ तिमीले? मलाई चिन्यौ तिमीले? जे होस् हल्का त्यो जे होस् मानिसहरूले चिनिहाल्ने मलाई ल खिच है।
म सधैँ हेर्छु तपाईँको।
के भयो? सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको नयाँ भ्लगमा है। अब अहिले चाहिँ यो ट्याक्क बाटो देखिरहनु भयो होला। म चाहिँ अहिले कहाँ जान थालेँ भन्दाखेरि तपाईँहरूलाई मैले यहाँ लोगो छ नि, यहाँ हेर्नु नि, इलेक्ट्रम सिटी हो। इलेक्ट्रम सिटी चाहिँ मेरो साथीको हो नि त नि, त्यसैले उनीहरूको चाहिँ अफिस पनि बनाए, अस्ति नै बनायो अफिस त। अब इक्जामहरूको कारणले गर्दाखेरि कहीँ पनि हिँडेको थिएन, देखाउन पाइएको थिएन। अब ट्याक्क लाएर तिनीहरूको अफिस जान्छु सुरुमा होइन, अफिस गएपछि भेटौँला होइन। फेरि यहाँ पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, चारैतिर इपिसी छ, यहाँ नि इपिसी छ, यसको अफिस जान्छु होइन, अफिस गएपछि तपाईँहरूलाई भेटौँला। फाइनली म चाहिँ आइसकेको छु इपिसीको अफिसमा होइन। हाम्रो इपिसीको अफिस चाहिँ यहाँनिर हो है। यहाँ तपाईँहरूले ट्याक्क लाएर बाहिर यहाँ लोगो पनि देख्न सक्नुहुन्छ, इलेक्ट्रम सिटी भनेर। अब यहाँ सर कहाँ हुनुहुन्छ? आस्तिक सर। हेलो दाइ, सर खोइ सर? हाम्रो अर्को हाम्रो आस्तिक सर खोइ त?
को छ भाइ? हाम्रो आस्तिक सर भर्खरै बाहिर निस्किनु भएको छ। अनि के छ, ठिक छ नि तिम्रो खबर?
ठिक छ दादा, यसो अफिस हेर्न आएँ कस्तो रहेछ होइन?
ए ठिक छ, ठिक छ। हाम्रो यो चाहिँ अफिस भन्दा नि वर्क स्पेस हो होइन, from where we do our work होइन।
हजुर दादा, हजुर।
अनि त्यही हो, अफिस छिटै स्ट्रगल फेजमा छ, अफिस चाँडै स्टार्ट हुन्छ है।
हजुर। जसले नि मेरो हिजोको भ्लग हेर्नु भएको थियो होइन, they know है how happy I was. Exam सक्यो, अब जानुपर्छ आज सौरा घुम्नलाई भनेर, तर मलाई चाहिँ घरबाट जान पठाउनु भएन होइन। अनि साथीहरू चाहिँ गइसक्यो अहिले 3 बजीतिर होइन। अहिले चाहिँ टाइम भने 4:30 भयो। क्रिकेट खेल्न जाउँ त अब, ल अब कहीँ नगइन् भनेर भनेको। यहाँ जुन यतापट्टिको पुरै मुनिभरि यसरी पानी छुइसक्यो, उताको डाँडो अन्धकार हुँदै आइसक्यो। अब यो क्रिकेट पनि क्यान्सल होला जस्तो छ। त्यस्तै छ। गड is great भनौँ न। त्यस्तै छ, पानी सानी पऱ्यो, अब खेल्न जाने कि नजाने भन्ने कुरा छ। केटाहरू त गयो घुम्नलाई आज, आफू जान पाइएन। म घरै बस्ने, यत्तिकै बस्ने, खाने पिउने बस्ने हो है। ल साथीहरू अहिले चाहिँ निक्लिन्छु। अहिले गइयो भने राजा भाइले लिन आउँछ भने मलाई, अनि तपाईँहरूलाई भेटौँला तब। अहिले राजा हेमत आइसकेको छ है। अब चाहिँ यो जर्सीलाई केही भन्नु मिल्छ है।
तर कति पछि भेटायो है नत्र।
यो जर्सीमाथि एउटा तारा राख्नुपर्छ अब। अनि के छ, अनि के भयो, खुट्टा के भयो, अनि कहाँ गएर फुटसल खेल्न गयो नि?
फुटसल माथि।
अनि कहाँ, अनि कसरी खुट्टा भाङ्ग्यो त, कसरी भयो त्यस्तो?
म खतरा डिफेन्डर भइरहेको थिएँ एक दिनको लागि।
त्यो त ह्याप्पी रहन्छ कि आज खेलाइ हुँदैन कि के हो? आज सौरा जानुपर्ने, आज सौरा जानुपर्ने, केटाहरू गयो, मलाई त घर पठाउनु पठाएन नि, पानी आउँछ के के हुन्छ होइन।
त्यही हो, मोबाइल छोडेर आएको थिएँ म यहाँ आएर फेरि मलाई त्यो ढोका नि त जाउँ न भित्र, वान भी वान हान्ने हो क्या तपाईँहरूमा, वान भी वान हान्ने हो क्या तपाईँहरूमा।
लाउ न लाउ, वान बी वान त म हान्दिनँ, गेट लाउ, म हान्दिनँ, म सक्दिनँ, मेरो मसँग त मोबाइलै छैन अहिले।
त्यस्तो हुँदैन, हुन्छ।
गेट लाउ न त्यो
कहाँ आइ भिजिसक्यो तपाईँ अघि।
तिम्रो छैन कहाँ भिडियो, तिम्रो के भयो त नि लाइसेन्स
फर्म भरिदिँदैन अनि
फर्म त भर्नै मिलेन, के गर्ने भाइ? मेरो त सारांशको त भाइले 10 पैसा दिएर अस्ति भर्खर फर्म भरेर स्कुटरको लाइसेन्स निकालिसक्यो त्यसले हिजो।
स्कुटर हो नि त, हामी बाइक हो नि त स्कुटर।
अनि बाइक भयो नि के हो, हिजो भर्खर भरिदिइसक्यो त्यसले।
निकाल्नु नि त, जाउँ एकचोटि त्यहीँ गएर भरेर आउनु जाउँ।
कहिले अहिले ल जाउँ होइन निकाल।
साँच्ची रेनकोट छ?
छ तर छै भित्रै छैन होइन, छ चाहिँ छ रुपियाँ एकछिन बस ल यहाँ लाइसेन्स ट्राई गर्ने।
ल जाउँ, जाउँ त जाउँ। कस्तो अहिले यहीँ बस्ने चाहिँ किन?
हाल्ने भरिहाल्ने के नागरिकता खोइ त
भित्र हिँड्नु नि त, भित्रै छिराउनु हुँदैन। नाइ त मेरो मोबाइलमा
भित्र कहाँ छिराउँछ तिमीलाई? मलाई आरसीबीको फ्यान छिराउनु मिल्छ त मलाई। धेरैजना सोधिरहनु भएको थियो राजा हेमतले लाइसेन्स पास गर्यो त भनेर होइन। फाइनली आज चाहिँ यहाँ राजा हेमतले लाइसेन्सको फर्म भर्दैछ होइन। अब भाइ कस्तो लागिरहेको तिमीलाई फर्म भर्न पाउँदाखेरि? कहिले ट्रायल भर्दा तिम्रो? चाँडो भर, चाँडो भर, भर भर भर।
के हो यसमा, के हो यो?
के छ तिम्रो बाउको नाम राख न। के भयो अरे, के भयो अरे?
चप्पलै तोड्यो बाख्राले।
कसले? खोइ के हो, के किन के यो लौरोले ल्याउँदा
यो ट्रक्सको यो माथि भन्ने यो खाइयो।
के छ? हामी पिच इन्सपेक्सन गर्न जाने हो र?
के
पिच इन्सपेक्सन गर्न जाने एक लट। हँ, अर्काको स्कुटर लिएर हिँड्यो बालै भएन पेट्रोलको त होइन?
मैले हालेँ हो, एक लाइन थियो, मैले हालेँ बिहान भर्खर।
होइन भाइ, कति दिनु? 50 रुपियाँ?
फेरि एक लाइन भइसक्यो, 200 हालेँ,
हजुर, 40मा हालिदिन्छ यो स्कुटरले त।
खै एक लाइन भइसक्यो।
हामी सुरुमा यहाँ चाहिँ आफ्नो पिच इन्सपेक्सन गर्नको लागि जान्छौँ होइन। ल हिँड न।
कति कति हुन्छ यसको एक लाइन भने? झन् यो 3 लाइन थियो त यार।
एक लाइन भनेको 2 लिटर हुन्छ सायद होइन। यसमा त एक लाइन भनेको 1 लिटरै हुन्छ यार। यस्तो स्कुटरमा हुँदैन नि त, 5 6 5 लिटर धेरै छैन।
ए आयो आयो
ल जाउँ होइन त। हामी चाहिँ पुरा पिच इन्सपेक्सन गर्न जान्छौँ होइन। ट्याक्क लगाएर पानी ओइ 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 ओइ, यही हो क्या कमजोरी नै यही हो लाइसेन्स नहुने मान्छेहरूको।
होइन
हामी चाहिँ ट्याक्क लगाएर बिस्तारै भाइ बिस्तारै प्लिज।
हल्का
यो ट्याक्क लगाएर अहिले पानी परिसकेपछि मौसम पनि पुरै खुलेर आएको छ होइन, दामी भएको छ।
ओ दाइ भ्याउँछ।
यहाँ रुक, यहाँ रुक, यहाँ रुक। आफ्टर अ लङ डेज After a long days, after a long days. के छ दाइ? के छ दाइ?
ओहो
के छ मेरो दाइ? हामी के छ दाइ? के छ दाइ? कहाँ हरायो यत्रो महिना? 8-10 महिना भएन। नहराउने यसरी। त्यहाँ हेर्नु, त्यहाँ छोरीले हेरे।
किन नआएको?
ए दादा के हो? कहाँ हिँडे? ए ल दाइ ल, have a safe journey. साथीहरू हामी चाहिँ पिच इन्सपेक्सन भनेर होइन घुम्दै घुमाउँदा घुमाउँदै हामी चाहिँ त्यतातिर हुब्रातिर आएको छौँ होइन। तपाईँहरूले पुरै मौसम देख्न सक्नुहुन्छ, चारैतिर दामी दामी छ। अनि के हुन गयो भन्दाखेरि अब चाहिँ त्यहाँ यहाँ हुब्रा चोर नि आउनु थाल्यो, तपाईँहरूको पानी पनि पर्न थाल्यो, छिट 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 हानेर हामी चाहिँ एकैछिनभित्र हेरेर के भइरहेको हेरेर चाहिँ निक्लिहाल्नु पर्ने हुन्छ यहाँबाट। यो चाहिँ हुब्रा चोर अगाडिको यो रोडको यो फुलहरू चाहिँ व्यापक राम्रो हुने कि है। यो चाहिँ जो हेटौँडाको एउटा भाइरल प्लेस भन्दा नि फरक पर्दैन। यहाँ चाहिँ भिआइपी घरहरू के यहाँहरू नि, यहाँ पनि अब रुखसुख रोपेर यो दामी दामी बनाएको होइन।
दामी रहेछ दामी बनाएको नि।
यसो जे होस् हेटौँडा खतरा है।
यहीँबाट लिएर जाउँ न, हिँडेर जाउँ।
किन जाउँ भित्र, यसो यता भित्र जाने, भित्र गएर आउने।
कहाँनिर जाने?
अब हामी चाहिँ हुब्राभित्र गएपछि तपाईँहरूलाई भेटौँला। चिप्लो लानु भनेको चिप्लो छ अहिले, केही भयो फ्याट्ट झऱ्यो भने मुला खुट्टा नि के भएन तिम्रो मुला। जाउँ ल कहाँनिर यता रोडै रोड हान्नु नहान्नु है दादा कुरो।
मेरो भएको त
ल चिन्यौ तिमीले?
चिन्यो?
मलाई चिन्यौ तिमीले? जे होस् हल्का त्यो जे होस् मानिसहरूले चिनिहाल्ने मलाई ल खिच।
म सधैँ हेर्छु तपाईँको भ्लग। अनि मैले भनेको थिएँ कमेन्टमा बिग फ्यान, अनि तपाईँले भन्यो च्यानल सब्सक्राइब गर।
अरे हो, मैले भन्छु सबैलाई यही भन्छु मैले।
ल यसले मलाई पनि चिने त कसरी?
भएन।
के हो रे?
फास्ट।
तिम्रो नाम के हो?
मेरो नाम अमित यादव।
हो, भिडियोमा हाल्दा केही हुन्न नि। ल ठिक छ, ल फाल। बिट गराइदेऊ न। ओहो भन्ने बित्तिकै बिट। ल फाल्न लागेको भन।
Sushant Yadav, right arm medium pace.
तिम्रो नाम के हो? तिम्रो नाम के हो?
Sushant Yadav.
Yadav? सबैजना यादव छ त।
Sushant Yadav.
तिम्रो नाम? अनि के फाल्न अब?
यति राइट आर्म, यति फास्ट, मिडियम फास्ट।
भाइ त्यो दाइलाई होइन टाउकोमा हानिदेऊ सिधै, के हुन्न है, सिधै टाउकोमा हानिदेऊ। हान हान भाइ, यहाँ आऊ, यहाँ आऊ। तिमीले भने मान्नौ, यहाँ आऊ। साँच्चीकै भने हो कि? साँच्चीकै भने टाउकोमा हान्ने होइन, अनि केही पनि भन्दैन, केही पनि भन्दैन है।
दाइ साहिल अब
यसलाई देऊ न एकचोटि फेरि, सिधै सिधै गएर थ्रो टाउकोमा, ल सिधै सिधै। तिम्रो पावरै पुग्दैन रहेछ। अब तिमीले कसले, तिमीले हान्नुपर्ने हुन्छ अब, होइन तिमीले फाल्नुपर्ने हुन्छ एउटा बल। फाल्ने रे?
यहाँबाट जाने अनि थ्रोमा टाउकोमा।
ओहो बिमार भन्छ त्यसलाई, बिमार है, सिधै बिमार है त। ल फाल फाल।
के हो भने होइन, मेरो युट्युब च्यानल नाम निश्चल खतिवडा भ्लग्स हो है।
मलाई थाहा छ।
यो भाइलाई थाहा होइन, यो भाइलाई भनिदिन्छ सब्सक्राइब गर है, तिमी गर ल। के हो अरे नाम? खतिवडा भ्लग्स।
निश्चल खतिवडा।
ल ओ के हो त, हेलमेट सेलमेट लाएर बसेको त? ल भाइ ल। ए यार यो के हो, कस्तो खालको ब्याटिङ हो, हेलमेट सेलमेट लाएर किन हो?
यो तिनीहरूले बिमार सिमार फाल्दा कि एक दुईवटा त्यही अलि कति भएन।
भाइ तिम्रो नाम के हो? अहिले तिमी अर्कै नाम भन्छ, अहिले फेरि अर्कै नाम भनेर हो। अब रियल नेम चाहिँ के हो? रियल नेम चाहिँ के हो?
अविनाश।
मेरो च्यानललाई सब्सक्राइब गरेर घर घर निश्चल खतिवडा भ्लग्स। ल फ्याल भाइ, क्याच। जाउँ जाउँ, पानी पर्छ, जाउँ पानी पर्छ जाउँ।
अब एउटा लामो हान्ने हुन्छ।
यहाँ चाहिँ जोस केटाहरूले मलाई चिन्दा रहेछन् होइन, हल्का फुल्का हुब्रातिर चाहिँ म फेमसै रहेछु, यो अचम्मको कुरा छ होइन। यो भाइ मेरो भाइ तिमीलाई कसरी थाहा, मेरो च्यानलको नाम कसरी थाहा भयो?
म त पहिल्यैदेखि युट्युबमा आएको।
आफै आयो। ल ठिक छ, ल तिमी फ्याल, तिम्रो बलिङ एउटा देखाउँछु।
ल भाइ, तिम्रो नाम के हो? मेरो च्यानलको नाम के हो अरे? निश्चल खतिवडा भ्लग्स। के हो? नोरा फतेही भन्देऊ न बरु यार, निश्चल खतिवडा।
निश्चल खतिवडा भ्लग।
अँ, कहाँ नोरा फतेही भने त यार। भाइ कि अब मैले चाहिँ आफूले आफूलाई हल्का फुल्का फेमस हुँदै गएको छु भन्दा मिल्छ मिलेन। हुप्रा चौरा गएँ, दाइ दाइ त भ्लगहरू खेल्न दिउँ भन्ने कुराहरूले के जस्तो लाग्छ तिमीलाई? हल्का फुल्का त छ है भने जस्तो भएन। अब चाहिँ 300 जनामा चिन्ता रहेछ नि मान्छेहरूले।
300जना भडाकै पऱ्यो क्या।
खोइ अब म अहिले हृदयदेखि धन्यवाद हजुरलाई चेक दिएकोमा। म जान चाहिँ गइनँ। ल,
मैले दिएको हो क्या छोरा, नदिएको होइन मैले।
आजकल त बेलुका 7 बज्दा नि साथीहरू हेर्नु यहाँनिर यस्तो उज्यालो अचम्म छ होइन। अब चाहिँ ट्याक्क लगाएर यहाँबाट जानुपर्ने हुन्छ मासु लिनलाई होइन। मम्मी र म हिजो चाहिँ हामीले पाएनौँ नि त नि कुखुराको मासु, खसीको मासु खाइयो। कुखुराको मासुको क्रेभिङ भइरहेछ अनि खसीको खाँदा के काम लाग्छ। पानी पर्न थालिसक्यो चाँड चाँड, त्योभन्दा अगाडि हामी गइहाल्नु पऱ्यो है। यहाँबाट जाउँ, तपाईँहरूलाई बाहिर गएर भेटौँला। फाइनली होइन, हामीले चाहिँ ट्याक्क लगाएर यहाँनिर मासु होइन, 1 किलो मासु अनि यहाँनिर चपिङ बोर्ड अनि चक्कु लाउँ त, चक्कु चाहिँ किनेर लिएर चक्कु किनेर लिएर आइसकेका छौँ होइन। अब यो आज चाहिँ मासुको रेसिपी हुन्छ ढ्याक्क लगाएर। यो मासु बनाउँदा मलाई बोलाउनु ल, देखाउनुपर्छ। आज त्यो मैले भनेको थिएँ त्यो टमाटर समाटर हालेर पकाउनुपर्छ। उस बाँसको ल्याएको त्यो काठ उसको त्यो प्लास्टिकको त हेर्न क्यान्सर हुन्छ त्यो खायो भने। त्यहाँ पुरा धुम है धुम। है के भयो?
अनि मेरो त स्कुटर
के भन्नु न?
के अरे मैले कागजहरू ल्याएर धुन्छु।
त्यो धुम न हो। धोएर पकाउनुपर्छ कि हामीले कहिले नधोयो पकाएर कस्तो अर्कै देखा साथीहरू है। आज चाहिँ यति मासु ट्याक्क लगाएर केटाहरू सोरा गयो, म जान पाइनँ त्यसकै दुःखमा। सुना सुना पोलेर चाहिँ खाऊ न एक दुईवटा।
दुःख भन निश्चय।
ए, खुसीमा हो त, म त दुःखीमै हो। ल धुम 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 धुम। हामीले हो कि नधोइकन पकाउनु त।
प्लास्टिकको धोएको एकदमै नराम्रो हुन्छ जस्तो लाग्छ मलाई।
साथीहरू, हामीले चाहिँ यहाँ अर्ग्यानिक तेल हुन्छ है, तोरीको तेल। अठा।
तेल कति हाल्नु? 1.5 किलो भने कति काम नकिनेको है?
ठिक छ, अब 1 किलो खाउँ न, 1.5 किलो पनि चाहियो। दुईजनालाई किन 1.5 किलो? हजुर पनि खाने हो र हजुर पनि थोरै खाने होला, तिनजनालाई पुगिहाल्छ नि। भर्खर बाल्यो भने बत्ती। ल, बेसार मासुमा बेसार छ भने मैले अस्ति भर्खर थाहा पाएँ मोटीहरूले आएर देखेर।
अनि तँलाई त केही ढङ्गै रहेन तेरो त।
मैले त्यहाँ सोधेँ मासुमा नि बेसार हाल्छौ है भनेको, घर गएर मौलाको सोध्दा बेसार हाल्छ कि हाल्दैन भने। अनि मैले अस्ति हजुरले हालेर देखाएपछि बल्ल थाहा पाएँ मासुमा नि बेसार हाल्दो रहेछ भनेर। मासुमा बेसार चाहिँ कसरी हाल्छ त मैले भन्नु न आफै। साँच्ची पहिल्यै हाल्नुहुन्छ हजुरले नि?
पहिले त हाल्नु, बेसार नहालेर त के तनाएको दिएको हुन्छ त?
मलाई थाहा पनि थिएन है बेसार हाल्नु पर्छ साँच्ची भने। अनि मैले अस्ति मैले त पागल भयो, बेसार कसले हाल्छ, तितो हुँदैन भने कराए मैले उसले त्यसलाई। त्यो पकाउनु होइन, पकाएपछि बल्ल बोलाउनै म मुनि गएँ अहिले। साथीहरू फाइनल्ली मासु पनि बनेर आइसकेको छ है। आज चाहिँ थोरै यसमा ग्रेभी नपुग्ने भएको कारण चाहिँ ग्रेभी चाहिँ अस्ति नै हाल्नु भनेको थिएँ मासुमा, ट्याक्क ग्रेभी नै आयो है। ट्याक्क लगाएर यसरी ग्रेभी चाहिँ अलिक कमै हुने कि केटाहरूले पकाउँदा ग्रेभी झ्याप्प हाल्थेन। मासु हेर्नु है। यो घाँस पुस्ने खालको मासु। ग्रेभी अलिक कम भयो नि, ग्रेभी कम हाल्नु क्या मम्मीले। कागती ल्यायो हुन्छ नि। मै कागज ल्याउन कागती। ग्रेभी चाहिँ अलिक कमै भयो है म यार। तिनीहरूले कसरी बनाउँछ ग्रेभी चाहिँ हालेर मासु ल्याउनु थोरै।
अलिक धेरै हाल्ने होला क्या झोल, मलाई झोल धेरै हालेर मिठो लाग्दैन।
झोल होइन खोइ के उ चाहिँ ल्याउनु मासु।
ल्याऊ। के ल्याउनु?
मासु हाल्नु अलिकति हो, यसो यसो गर्नु थोरै लिएर हाल्नु, मेन लिएर हाल्नु नि, लिएर हुन्छ मलाई त। भयो भयो।
खान्छ तिमीलाई?
झ्याप्पै खनाउन मासु त, झ्याप्पै खनाउन यहाँ भने कि।
अलिक कागज पनि ट्याक्क हालेपछि अलिक मिठो हुन्छ फेरि भात चाहिँ। ल्याप्प ल्याप्प ल्याएर। सो गाइज है, आजलाई यति नै। अब ट्याक्क लगाएर म चाहिँ UK07 राइडरको भ्लग हेर्दैछु। यो हेरिसकेपछि फिल्म सिल्म हेर्छु अनि सुत्छु होला। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।